काम नगर्ने नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भाषण मात्र गर्ने सांसद चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 5 वर्ष हराउने प्रतिनिधि त चाहिँदै चाहिँदैन। इमान्दार नेतृत्व चाहिन्छ, जो राजुनाथ पाण्डेजी हुनुहुन्छ। हामीसँग सत्यको राजनीति छ र यदि कसैले डर देखायो भने हामी स्पष्ट भन्छौँ, डराएर होइन, लडेर जितिन्छ। पैसाले होइन, विश्वासले चुनाव जितिन्छ। घन्टी बज्छ, परिवर्तन हुन्छ। अब काठमाडौँ क्षेत्र नम्बर 3 मा पुरानो राजनीति चल्दैन, अब यहाँ जनताको राजनीति चल्छ। साथीहरू, आज यो सभा कुनै सामान्य कार्यक्रम होइन, यो त भ्रष्टाचारीलाई चुनौती दिने सभा हो, असफल नेतृत्वलाई जवाफ दिने घोषणा सभा हो, नयाँ पुस्ताको राजनीति अघि बढाउने घोषणा सभा हो। आज यहाँबाट हामीले स्पष्ट सन्देश दिनुपर्छ, काम नगर्ने नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भाषण मात्र गर्ने सांसद चाहिँदैन, चाहिँदैन, चाहिँदैन। 5 वर्ष हराउने प्रतिनिधि त चाहिँदै चाहिँदैन। हामीलाई त केवल काम गर्ने प्रतिनिधि चाहिन्छ, जवाबदारी राजनीति चाहिन्छ, इमान्दार नेतृत्व चाहिन्छ, जो राजुनाथ पाण्डेजी हुनुहुन्छ। र यही कारणले अब निर्वाचन परिचालन घोषणा समिति घोषणा गरिएको हो। साथीहरू, समिति कागजको सीमित होइन। साथीहरू, यो समिति कागजमा सीमित छैन, यो त घर घरमा घन्टी पुर्याउने समिति हो, टोल टोलमा आशा जगाउने समिति हो, युवालाई राजनीतिको मालिक बनाउने समिति हो, काठमाडौँ 3लाई परिवर्तनको नमुना बनाउने समिति हो। हामीसँग के छ भनेर कसैले सोध्यो भने हामी छाती ठोकेर भन्छौँ, हामीसँग जनताको बल छ, जेनजीहरूको साथ छ, हामीसँग युवाको साथ छ, हामीसँग सत्यको राजनीति छ। र यदि कसैले डर देखायो भने हामी स्पष्ट भन्छौँ, डराएर होइन, लडेर जितिन्छ। पैसाले होइन, विश्वासले चुनाव जितिन्छ। घन्टी बज्छ, परिवर्तन हुन्छ। प्रिय युवा साथीहरू, यो चुनाव तपाईहरूको चुनाव हो, यो भविष्यको चुनाव हो, यो रोजगारी, शिक्षा, सुशासन र सम्मानको चुनाव हो। आज म तपाईहरूलाई खुल्ला आह्वान गर्न चाहन्छु, फेसबुकमा मात्र होइन, फिल्डमा आउनुहोस्, स्ट्याटसमा मात्र होइन, टोल टोलमा आउनुहोस्, टोल टोलमा बोल्नुहोस्, गुनासो मात्र होइन, समाधान बोकेर हिँड्नुहोस्। साथीहरू, समाधान बोकेर हिँड्नुहोस्। साथीहरू, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अब 3ले अब इतिहास बदल्न लागेको छ। आजबाट हामी एक स्वरमा भन्नुपर्छ, काठमाडौँ 3 अब परिवर्तनको किल्ला हो। काठमाडौँ 3 अब घन्टीको गढ हो। काठमाडौँ 3 राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ र हामी जिताउनेछौँ। साथीहरू, अब म सबैभन्दा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ निर्वाचन 3बाट जनताको भरोसा बोकेको, इमान्दार छवि भएको, काम गरेर देखाउने क्षमता राख्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह प्राप्त उम्मेद्वार आदरणीय दाजु राजुनाथ पाण्डेज्यूलाई मैदानमा उतारेको छ। हामीले उहाँलाई जिताउनु भयो भनेको हामीले जित्नु हो, यहाँ व्यक्ति जित्नु होइन, यहाँ पार्टी जित्नु हो। पार्टी जितिसकेपछि दुई तिहाई आइसकेपछि देश बदल्न समय लाग्दैन। अन्त्यमा नवघोषित निर्वाचन परिचालन समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई म काठमाडौँ जिल्ला संगठन विभागको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। आउनुहोस्, आज यही मञ्चबाट प्रतिज्ञा गरौँ, काम गर्ने सांसद पठाऔँ, घोषणामा होइन परिणाममा विश्वास गरौँ। काठमाडौँ 3बाट घन्टी बजाएरै छाड्छौँ, राजुनाथ पाण्डेलाई जिताएरै छाड्छौँ। जय देश, जय घन्टी।